हुन्छ, हामी आजको वचनमा हामी जानेछौँ अनि धन्यवाद सबै मण्डली परिवारलाई यो समयको लागि। वचनको प्रार्थना भइसकेको छ। हामी आज बाइबलबाट हामी हेर्नेछौँ अनि विशेष गरी दाऊदको जीवनलाई हामी थोरै केलाउने काम हामी गर्नेछौँ। अनि मैले आजको वचनको शीर्षक चाहिँ हृदयको इमान्दारिता, परमेश्वरसँगको वास्तविक सम्बन्ध भन्ने विषय मैले लिएर आएको छु। अनि यही विषयमा रहेर आज हामी अघि बढ्नेछौँ। दाऊदको जीवनलाई हामी केलाउनेछौँ र साथसाथै हाम्रो जीवनलाई पनि हामी हेर्नेछौँ है। दाऊदको जीवनबाट हाम्रो जीवनलाई पनि हामी कस्तो प्रकारमा हामी अघि बढिरहेका छौँ भन्ने कुरालाई पनि हामी हेर्नेछौँ। आज यो संसारको मण्डलीहरूमा हामी हेर्ने हो भने दुई प्रकारका विश्वासीहरू चाहिँ हामी भेट्न सक्छौँ। अनि यो दुई प्रकारको विश्वासी बीचमा चाहिँ स्पष्ट भिन्नता हामीले देख्दछौँ। पहिलो प्रकारको विश्वासीहरू ती हुन् जो सधैँ बाहिरी रूपमा सबै कुरा ठिक भएको जस्तो देखाउँछन्। हामीले भेटेको पनि हुन सक्छौँ, हाम्रो मण्डलीमा पनि हुन सक्छ हैन। उनीहरू शनिवार अर्थात् आइतबारको आराधनामा चाहिँ मिठो मुस्कान दिनुहुन्छ, हात उठाएर प्रशंसा पनि गर्नुहुन्छ र अनि परमेश्वरले आशिष दिनुभएको छ भन्ने जस्ता शब्दहरू पनि उहाँले दोहोऱ्याउँदै हैन प्रभुलाई प्रशंसा दिने कामहरू उहाँले गर्नुहुन्छ। तर घर फर्कँदा उहाँहरूको वास्तविक जीवन चाहिँ फरक देखिन्छ। उहाँहरू आफ्नो एकान्त समयमा निराश, डर, शङ्का र भित्री सङ्घर्षसँग चाहिँ जुधिरहेको हुनुहुन्छ। तर कसैलाई पनि उहाँले यो कुरा चाहिँ भन्न सक्नुहुन्न। उहाँहरूले के सोच्नुहुन्छ भने राम्रो क्रिस्चियन हुनुको अर्थ चाहिँ कहिले पनि आफ्नो कमजोरी नदेखाउनु हो, कहिले शङ्का नगर्नु हो र सधैँ हैन तपाईको चाहिँ विजयी जीवनमा चाहिँ बाँच्नु हो भन्ने चाहिँ उहाँहरूले सोच्नुहुन्छ। अनि यही सोचाइ अर्थात् यही धारणाले चाहिँ उहाँहरूलाई मुखुन्डो लगाउन बाध्य बनाउँछ। भन्नुको मतलब जे वास्तविकता हो त्यो देखिँदैन मुखुन्डो लगाएपछि है। मुखुन्डो भन्छ त्यसलाई, अनुहारमाथि अर्को अनुहार लगाउनु, वास्तविक अनुहारभन्दा फरक अनुहार लगाउनु, जुन मुखुन्डोले चाहिँ उहाँहरूको आत्मालाई चाहिँ के गरिरहेको हुन्छ, घोट्दै लगिरहेको हुन्छ, किनकि वास्तविकता उहाँहरूले लुकाइरहेको चाहिँ हुनुहुँदछ। दोस्रो प्रकारको विश्वासीहरू भने चाहिँ तिनीहरू हुन् जो चाहिँ परमेश्वरको सामु आफ्नो वास्तविक अवस्था प्रस्तुत गर्न चाहिँ साहस राख्दछन् हैन। उनीहरू रुन्छन् पनि, प्रश्न पनि गर्छन्, आफ्नो कमजोरीहरू पनि स्वीकार गर्छन्। अनि उनीहरू भन्छन्, प्रभु म थाकेको छु, म निराश छु, तर म तपाईँलाई छोड्दिनँ। यो कुरो पहिलो नम्बरको विश्वासीमा पाइँदैन। अनि दाऊदले पनि यसै प्रकारको प्रार्थना गरेका थिए र दाऊदको हृदय पनि र दाऊद पनि यसै प्रकारका विश्वासी थिए भनेर हामी भन्न सक्छौँ। उनले भजन सङ्ग्रहमा चाहिँ आफ्ना सबै भावनाहरू खुला रूपमा चाहिँ व्यक्त गरेको पाइन्छ। त्यहाँ तपाईँले आनन्दको कुरा पनि पाउनुहुन्छ, दुःखको कुरा पनि पाउनुहुन्छ, क्रोधको कुरा पनि पाउनुहुन्छ, डरको कुरा पनि पाउनुहुन्छ, आशाका कुरा पनि पाउनुहुन्छ, निराशाका कुराहरू पनि पाउनुहुन्छ। दाऊदले कहिले पनि परमेश्वरको सामु चाहिँ मुखुन्डो लगाएर चाहिँ गएन। जे वास्तविक हो र जे छ त्यही कुरा चाहिँ उनले परमेश्वरको अगाडि चाहिँ देखाइदिएका छन्। तपाईँले भजन सङ्ग्रहमा हेर्नुहुन्छ भने परमेश्वरले दाऊदलाई मेरो हृदयको पछि लाग्ने मानिस भनेर उहाँले सम्बोधन गर्नुभएको छ। यसको अर्थ के हो भने परमेश्वरले पूर्णतालाई होइन तर इमान्दारितालाई चाहिँ उहाँले पहिलो प्राथमिकतामा राख्नुहुन्छ भन्ने कुरा देखाउँदछ। उहाँले चाहिँ हाम्रो पोलिस गरिएको प्रार्थना भन्छ नि, एकदम तपाईँको चाहिँ बनाएर होइन यसो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने तरिकाले जुन सोचेर हामी प्रार्थना गर्छौँ नि, त्यसलाई चाहिँ पोलिस गरिएको प्रार्थना भनिन्छ कि। जस्तो पोलिस गरिएको चामल, पोलिस गरिएको दाल, चिल्लो देखाउने हुन्छ नि, बाहिरबाट हेर्दा राम्रो देखाउने हुन्छ नि, त्यसलाई चाहिँ पोलिस गरिएको भनिँदछ। परमेश्वरले चाहिँ हाम्रो पोलिस गरिएको प्रार्थना होइन, तर हामी जस्तो छौँ त्यस्तै, अर्थात् पोलिस नगरिएको हृदय उहाँ चाहनुहुन्छ। उहाँ हाम्रो बाहिरी देखावटी होइन, तर भित्री सत्यता चाहिँ उहाँ चाहनुहुन्छ। आज तपाईँ कुन प्रकारको विश्वासी हुनुहुन्छ? के तपाईँ मुकुन्डो लगाएर बस्नु भएको त छैन? के तपाईँ साँच्चै परमेश्वरको सामु इमान्दारीपूर्ण प्रकट हुनुहुन्छ? आज तपाईँ र मैले यो निर्णय गर्नु जरुरी छ, तपाईँ वास्तविक रूपमा कस्तो प्रकारको विश्वासी हुनुहुन्छ भन्ने कुरा। आजको वचन हामी हेरिसक्दाखेरि सम्भवतः तपाईँ र म कुन प्रकारको विश्वासी हौँ भन्ने कुरा पनि आफूले आफूलाई केलाउन सक्छौँ भन्ने मलाई लागेको छ। पहिलो नम्बरमा हेरौँ, धार्मिकताको भ्रम। अहिलेको यो जुन क्रिस्चियन संसारमा एउटा खतरनाक तपाईँको चाहिँ भ्रम फैलिएको छ, जसलाई चाहिँ म व्यक्तिगत रूपमा यसलाई धार्मिकताको भ्रम भन्न चाहन्छु। यो धार्मिकताको भ्रम भनेको चाहिँ हामीले सोचेको धारणा हो कि जस्तो कस्तो भन्दाखेरि राम्रो क्रिस्चियन भनेको चाहिँ कहिले शङ्का नगर्नु, कहिले नडराउनु, कहिले निराश नहुनु र सधैँ विजयको जीवन मात्र बाँच्नु भन्ने तरिकाको सोच राख्दछ। अनि यसलाई चाहिँ मैले धार्मिकताको भ्रम भनेर भन्दछु। यो भ्रमले हामीलाई आफ्नो विश्वासलाई एउटा प्रदर्शन होइन, देखाउने अथवा देखावटी बनाउन मात्र बाध्य बनाएको छ, जहाँ बाहिरपट्टि सबै कुरा चम्किलो देखिन्छ, पोलिस गरेर आएको जस्तो चम्किलो, टाढाबाट हेर्दाखेरि राम्रो देखिन्छ, तर भित्र चाहिँ के छ, वास्तविक रूपमा हामी खोक्रो छौँ। वास्तविक रूपमा भित्र चाहिँ खोक्रो छ। हामी मण्डलीमा एक प्रकारको एउटा व्यक्ति बन्छौँ, घरमा अर्को व्यक्ति बन्छौँ। हामी सार्वजनिक रूपमा होइन प्रशंसा दिने, महिमा दिने गर्छौँ, तर निजी रूपमा व्यक्तिगत रूपमा चाहिँ सङ्घर्ष गरिरहेका हुन्छौँ। अनि यस्तो प्रकारको दोहोरो जीवनले चाहिँ हाम्रो आत्मालाई थकाउँछ, हाम्रो विश्वासलाई कमजोर बनाउँछ। यो चाहिँ बाहिरपट्टि म धार्मिक छु भनेर देखाइँदैछ, तर वास्तविक रूपमा हामीले चाहिँ धार्मिकताको भन्दा पनि धार्मिकताको भ्रमलाई चाहिँ पहिलो प्राथमिकतामा राखिरहेका छौँ। यर्मिया तपाईँले 17:9 तपाईँले हेर्नुभयो भने त्यहाँनिर परमेश्वरले के भन्नुहुन्छ भने मानिसको हृदय सबै कुरा भन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र परमेश्वर बाहेक। हामी कतिपय अवस्थामा, अब यो एउटा विडम्बना पनि हो, कतिपय अवस्थामा हामी हाम्रो हृदयको छलबाट त हामी बच्न खोज्छौँ, तर त्यसको इमान्दारिताबाट हामी भाग्दछौँ। फाइदा के भयो त? हामी हाम्रो हृदयलाई त हामी ठिक बनाउन खोज्छौँ, तर इमान्दारिता चाहिँ हामी गुमाउँछौँ भनेदेखिबाट त्यसको कुनै औचित्य छैन। हामी परमेश्वरको सामु प्रभु सबै ठिक छ भन्ने मुकुन्डो लगाउँछौँ, तर हामीले यो कुरा बिर्सिनुहुन्न कि उहाँ हाम्रो हृदयको गहिराइसम्म उहाँ जान्नुहुँदछ। उहाँले हाम्रो हृदयको गहिराइसम्म उहाँले हेर्नुहुँदछ। हामीले उहाँलाई धोका दिन सक्दैनौँ, किनभने उहाँ जताततै सर्वत्र उहाँ हुनुहुन्छ भन्ने कुरा हामी बुझ्न जरुरी छ। उहाँले हाम्रो हरेक विचार, हरेक भावना, हरेक सङ्घर्ष जान्नुहुन्छ। तरै पनि कतिपय अवस्थामा हामी उहाँको सामु नाटक गर्छौँ अनि यो कतिको मूर्खतापूर्ण हो। प्रभु चाहनुहुन्छ कि तेरो सङ्घर्ष, तेरो कुरा चाहिँ तेरो मुखबाट मलाई भन भनेको चाहनु। प्रभुलाई हाम्रो सबै वास्तविकता थाहा छ, तर प्रभु चाहनुहुन्छ तैँले आफ्नो मुखबाट त्यो कुरा मलाई भन्। तर हामी कतिपय अवस्थामा प्रभु सबै ठिक छ भन्ने स्थितिमा पुग्छौँ। दाऊदको जीवनलाई हेर्छौँ भने दाऊदले यस्तो प्रकारको खेल खेलेनन् अथवा यस्तो प्रकारको विचार उनले राखेनन्। भजन सङ्ग्रह तपाईँले 51लाई तपाईँले हेर्नुहुन्छ भने उहाँले के भन्नुभएको छ भने तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। तोडिएको भनेको के? केही नलुकाइएको, परमेश्वरको सामु सबै कुरा खुलस्त पारेको, कुनै पनि कुरा नछुपाइएको, सबै कुरा प्रभुलाई भनिएको। दाउदले यो कुरा राम्ररी बुझेका थिए कि परमेश्वर चाहिँ हाम्रो बाहिरी धार्मिकता होइन प्रियजन हो, तर भित्री इमान्दारिता चाहिँ उहाँलाई बढी महत्त्वपूर्ण हुन्छ भन्ने कुरा दाउदलाई थाहा थियो। परमेश्वरले हाम्रो पूर्णता उहाँले कहिले पनि खोज्नु भएन, तर तपाईँ र मेरो जुन हृदयको टुक्राइपन छ, जुन त हाम्रो टुक्रिएको हृदय छ, त्यो चाहिँ उहाँले चाहनुहुन्छ। प्रभु चाहनुहुन्छ कि तेरो सबै पीडाहरू भन्, जब त मेरो सामुन्ने आउँदछ त्यो कुराहरू भन्। तर हामी कतिपय अवस्थामा त्यो कुरालाई हामी प्रभुको सामु राख्न सक्दैनौँ। हामी भन्छौँ प्रभुलाई सबै थाहा छ, हामीले भन्नै पर्दैन। अनि यो चाहिँ धार्मिकताको भ्रम हो प्रियजन हो। प्रभुलाई सबै थाहा छ, तर तपाईँले थाहा छ भनेर त्यसरी सोच्नु र प्रभुलाई तपाईँले आफ्नो अर्ज बिन्ती नचढाउनु, त्यो कुरा तपाईँले प्रभुलाई नचढाउनु चाहिँ तपाईँको मूर्खता हो। त्यसैले आज तपाईँ र मैले चाहिँ आफ्नो धार्मिकताको भ्रम चाहिँ तोड्नु जरुरी छ, त्यसबाट बाहिर निस्किनु जरुरी छ र परमेश्वरको सामु चाहिँ तपाईँ र म वास्तविक रूप, आफ्नो वास्तविकता हामीले प्रकट गर्न जरुरी छ। यदि हामीले यो भ्रमबाट हामी बाहिर निस्केनौँ भनेदेखिबाट तपाईँ र म जहिले पनि भ्रममै जिरहन्छौँ। दोस्रो कुरो, सम्पूर्ण विश्वास तपाईँको, अर्थात् भन्नु मतलब दोस्रो कुरोमा चाहिँ सङ्घर्ष चाहिँ विश्वासको चिन्ह हो, कमजोरी होइन प्रियजन। सङ्घर्ष चाहिँ विश्वासको चिन्ह हो, यो कमजोरी होइन। हामी धेरै विश्वासीहरूले कतिपय कुरा गलत बुझेका छौँ। विशेष गरी यो कुरालाई हामीले गलत तरिकाले बुझेका छौँ कि विश्वासमा सङ्घर्ष गर्नु चाहिँ कमजोरीको चिन्ह हो भन्ने कुरा चाहिँ कतिपय तपाईँ र मैले चाहिँ यो विश्वासलाई चाहिँ यसरी बुझ्दछौँ। किन विश्वासमा सङ्घर्ष गर्नु चाहिँ हाम्रो कमजोरी हो भन्ने कतिको बुझाइ छ। तर म तपाईँलाई म आज एउटा कुरा के भन्न चाहन्छु भने सङ्घर्ष चाहिँ विश्वासको चिन्ह हो भन्ने कुरा तपाईँलाई म प्रश्न पार्न चाहन्छु। यो कमजोरी होइन। जब तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ त्यसको अर्थ तपाईँ अझ युद्धमा हुनुहुन्छ। तपाईँले हार मान्नु भएको छैन, तपाईँ अझै लडिरहनु भएको छ। जसले सङ्घर्ष गरिरहेको छ त्यो अझै जीवित छ र लडिरहेको छ। समस्या त तब हुन्छ जब हामी सङ्घर्ष गर्न नै छोड्छौँ। समस्या त्यतिखेर हुन्छ जब हामी उदासीन बन्छौँ, निराश बन्छौँ। समस्या तब हुन्छ जब हामी परमेश्वरसँग कुरा गर्न छोड्छौँ, परमेश्वरको नजिक जान छोड्छौँ, तब हामी चाहिँ हार खान्छौँ। त्यो भएर सङ्घर्ष चाहिँ कमजोरी होइन, अथवा सङ्घर्षले चाहिँ तपाईँ र मेरो विश्वासलाई कमजोर बनाउँदैन प्रियजनहरू। सङ्घर्षले चाहिँ तपाईँ र म जीवित छौँ, हामी फाइट गरिरहेका छौँ, हामी लडिरहेका छौँ त्यो इनाम पाउनको निम्ति भन्ने कुराले यसले बुझाउँदछ। भजन सङ्ग्रह 77 आसाफले चाहिँ यहाँ यस्तो तरिकाले आफ्नो भित्री सङ्घर्ष चाहिँ व्यक्त गरेका छन्। के परमेश्वरले सदाको निम्ति इन्कार गर्नुहुन्छ र उहाँले फेरि कहिले निगाह राख्नुहुन्न? के उहाँको अचुक प्रेम सदाको लागि मेटिएको छ? के उहाँको प्रतिज्ञाहरू सदाको निम्ति समाप्त भएका छन्? के परमेश्वरले दया गर्न बिर्सिनु भएको छ? के रिसाएर उहाँले आफ्नो कृपा दृष्टि बन्द गर्नुभएको छ? हेर्नुहोस् त, मान्छेमा प्रश्न कतिखेर आउँछ भन्दाखेरि जब तपाईँ कुनै पनि कुरामा तपाईँ सेटिस्फाई हुनुहुन्न, तपाईँले कुनै कुरा गर्दै जाँदाखेरि त्यो कुरा तपाईँले प्राप्त गर्न सक्नु भइरहेको छैन भनेदेखिबाट तपाईँलाई प्रश्न आउँछ। तपाईँले गरेको कुराहरूमा तपाईँ सन्तुष्ट भइरहनु भएको छैन, जति गर्दाखेरि पनि त्यो कुरामा तपाईँ पुग्न सक्नु भएको छैन भने जब तपाईँमा असन्तुष्ट आउँछ अनि तपाईँमा प्रश्न आउँछ। यहाँ आसाफले पनि यो सङ्घर्षलाई यो प्रश्नद्वारा चाहिँ उसको सङ्घर्ष कस्तो थियो भन्ने कुरा चाहिँ यहाँ प्रष्ट रूपमा पारिरहेको छ। अनि यी शब्दहरू अथवा यी कुराहरू पढ्दा तपाईँ र मलाई आश्चर्य लाग्न सक्दछ कि एकजना भजनकारले परमेश्वरलाई यस्तो प्रश्न गर्न सक्छ? तर यो त हामीले हेर्छौँ भनेदेखि बाहिरबाट ल्याएको कुरा होइन, यो त तपाईँ र मेरै पवित्र शास्त्र बाइबलमा छ। किन? किनभने परमेश्वरले हाम्रो के हुन्छ त भन्दा इमान्दार प्रश्नहरूलाई जहिले पनि सम्मान गर्नुहुन्छ। उहाँ हाम्रो प्रश्नहरूबाट डराउनुहुन्न वा क्रोधित हुनुहुन्न। तपाईँ र मलाई प्रभुको सामु चाहिँ इमान्दारपूर्वक प्रश्न गर्ने अधिकार छ। रिसले, झोकले, डाहले, ईर्ष्याले प्रश्न गर्ने होइन, तर हृदय टुटाएर तपाईँको हृदयको इमान्दारितामा तपाईँले रहेर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। प्रभु किन, प्रभु कसरी, के को लागि? तपाईँले याकुबको जीवनलाई हेर्नुभयो भनेदेखिबाट उसले परमेश्वरसँग कुस्ती खेलेको कुरा हामी पाउँदछौँ। अनि कुस्ती खेल्दै गर्दाखेरि उनले चाहिँ के भनेका छन् भने तपाईँले मलाई आशिष नदिनु भएसम्म म तपाईँलाई जान दिन्न। के एउटा व्यक्तिले परमेश्वरसँग कुस्ती खेल्न सक्छ त? मानवीय सोचबाट हेर्दाखेरि त सकिँदैन, तर धर्मशास्त्र बाइबलले राखिदिएको छ याकुबले चाहिँ परमेश्वरसँग कुस्ती खेले भनेर। यहाँ याकुबले जब तपाईँले मलाई आशिष नदिनु भएसम्म म तपाईँलाई जान दिन्न भन्दाखेरि यहाँ परमेश्वरले के भन्नुभएको छ? के परमेश्वरले उनलाई श्राप दिनुभयो, त्याग्नु भयो त? होइन नि, होइन। उहाँले चाहिँ उनको नाम चाहिँ इस्राएल राख्नुभयो, जसको अर्थ परमेश्वरसँग कुस्ती खेल्ने भनेर चाहिँ चिन्छ। हामीले यहाँ के देख्छौँ भने परमेश्वरले याकुबको सङ्घर्षलाई यहाँ सम्मान गर्नुभएको हामी देख्दछौँ, किनभने त्यो सङ्घर्ष चाहिँ सम्बन्धको चिन्ह थियो। त्यसैले तपाईँको सङ्घर्षलाई लज्जाको कारण अथवा तपाईँ र मेरो सङ्घर्षलाई चाहिँ हामीले लज्जाको कारण बनाउनु हुँदैन प्रियजन, अथवा त्यसरी सोच्नु हुँदैन। किन भन्दाखेरि सङ्घर्षले जहिले पनि हामीलाई चाहिँ के दिन्छ भन्दाखेरि विश्वासको प्रमाण दिँदछ। सङ्घर्षले जहिले पनि तपाईँ र म जीवित छौँ र हामी त्यो इनाम प्राप्त गर्नको निम्ति चाहिँ हामी अघि बढिरहेका छौँ भन्ने कुरालाई यसले चाहिँ प्रमाणित चाहिँ गर्दछ। अर्को कुरा हामीले के थाहा पाउँछौँ भने, के सिक्छौँ भने जीवनको बाटोमा हाम्रो चाललाई परमेश्वरले हेर्नुहुन्छ, अन्तिम परिणाम मात्र होइन। अन्तिम तपाईँको चाल भन्नुको मतलब हामी कसरी हिँडिरहेका छौँ परमेश्वरसँग भन्ने कुरालाई यसले दर्शाउँदछ। हामी प्राय सोच्छौँ कि परमेश्वरले केवल हाम्रो अन्तिम परिणाम मात्रै हेर्नुहुन्छ भन्ने हामी प्राय हाम्रो त्यस्तो सोच छ। अनि हामी यो पनि विश्वास गर्छौँ कि उहाँ हाम्रो सफलता वा असफलताको आधारमा हामीलाई मूल्याङ्कन गर्नुहुन्छ भनेर कतिजनाले त्यो तरिकाले पनि सोच्नुहुन्छ अथवा विश्वास गर्नुहुन्छ। तर यदि यस्तो कुरा तपाईँ र मैले सोच्दैछौँ भने यो कुरा चाहिँ पूर्ण रूपमा चाहिँ गलत धारणा हो अथवा गलत विचार अथवा सोचाइ हो प्रियजन। परमेश्वर चाहिँ हाम्रो यात्राको अथवा तपाईँ र मेरो सङ्घर्षको हरेक पाइलामा चाहिँ उहाँको उपस्थिति छ भन्ने कुरा बुझ्नु पर्यो। उहाँले हाम्रो लड्ने, उठ्ने, फेरि लड्ने, फेरि उठ्ने प्रक्रियालाई ध्यानसँग उहाँले हेरिरहनु भएको छ। तपाईँ र मेरो लडाइँलाई जब उहाँले निरन्तर हेरिरहनु भएको छ कि हामी बारम्बार लडिरहेका छौँ र बारम्बार लडे तापनि फेरि उठेर उहाँतिर नै फर्किरहेका छौँ। जब यो कुरा उहाँले देख्दै गर्नुहुन्छ नि, उहाँको हृदय चाहिँ आनन्दले भरिन्छ जस्तो मलाई लाग्छ। किनभने परमेश्वर चाहिँ हाम्रो पूर्णतामा भन्दा पनि होइन, तपाईँ र म चाहिँ, तपाईँ र मेरो हिँडाइ अथवा तपाईँ र म कुन दिशातिर हिँडिरहेको छौँ भन्ने कुरालाई के गर्नुहुन्छ त, ख्यालमा राख्नुहुन्छ। उहाँले हाम्रो गति भन्दाखेरि पनि हाम्रो निष्ठा, हाम्रो आस्था, हाम्रो भरोसा, हाम्रो विश्वासलाई चाहिँ उहाँले के गर्नुहुन्छ त, हेर्नुहुन्छ। हितोपदेश 24:16 चाहिँ हेर्नुभयो भने, किनभने धर्मी मानिस सातै पटक लड्यो भने पनि फेरि उठ्छ भनेर भन्दछ। यसले हामीलाई एउटा गहिरो सत्यता चाहिँ देखाउँदछ प्रियजन। यहाँनिर अलिकति ध्यान दिनुभयो भने धर्मी मानिस लड्दैन भनेर भनेको छैन। यहाँनिर धर्मी मानिस त 7 पटक लड्छ भनेर भनिरहेको छ, तर तिनीहरू फेरि उठ्छन् पनि भनेका छन्। र परमेश्वरको नजरमा विश्वास योग्यता भनेको चाहिँ कहिले नलड्नु होइन, तर लडेर पनि फेरि उठेर उहाँतिर फर्कनु हो। जब यो सत्य तपाईँ र म थाहा पाउँछौँ नि, अनि यो सत्यले चाहिँ तपाईँ र मलाई पूर्ण रूपमा स्वतन्त्र गर्छ प्रियजन। पत्रुसको उदाहरण हेरौँ। उनले येशूलाई 3 पटक इन्कार गरेका छन्, त्यही पनि सबैभन्दा कठिन समयमा आफ्नो प्रभुलाई चाहिँ उनले के गरेका छन् त भन्दाखेरि त्यागेका छन् अथवा इन्कार गरेका छन्। पत्रुसको लागि त्यो रात चाहिँ उनको जीवनको सबैभन्दा अन्धकारमय र कठिन रात थियो प्रियजन। तर जब येशूको पुनरुत्थान भयो, पुनरुत्थानपछि पत्रुसलाई खोज्दै येशू जानुभयो। उहाँले पत्रुसलाई त्याग्नु भएको थिएन, बरु उहाँले पत्रुसलाई के गर्नुभयो त फेरि पुनर्स्थापित गर्नुभयो र उनलाई मण्डलीको अगुवाको भूमिकाको एउटा जिम्मा उहाँले दिनुभयो। किन? किनभने पत्रुसको हृदय चाहिँ येशूतिर थियो। उनले गरेको कार्यले उनलाई धोका दियो होला, तर उसको हृदय चाहिँ के थियो त, परमेश्वरतिर थियो। कतिपय अवस्थामा तपाईँ र मैले पनि हाम्रो जीवनमा हामीले काम गर्ने क्रममा हामीले गल्ती गर्दैनौँ भन्ने सोच नबनाउनुहोस् प्रियजन। हामी मान्छे हौँ, हामीले गल्ती गर्छौँ, तर तपाईँको हृदयको इमान्दारिता कहाँ छ भन्ने कुरा हो। तपाईँले गरेको गल्ती चाहिँ पापमय स्वभावमा, पापमय दृष्टिकोणबाट तपाईँले गल्ती गरिरहनु भएको छ भने तपाईँ धार्मिकताको भ्रममा हुनुहुन्छ र तपाईँको त्यहाँनिर कुनै औचित्य हुँदैन। तर तपाईँ सङ्घर्षमा हिँड्दै गर्दाखेरि, परमेश्वरसँग हिँड्दै गर्दाखेरि तपाईँ सातौँ पटक सातै पटक लडे पनि तपाईँ उठेर फेरि परमेश्वरतर्फ नै फर्किरहनु भएको छ भनेदेखिबाट तपाईँ चाहिँ परमेश्वरसँग निरन्तर हिँडिरहने व्यक्तिको रूपमा चाहिँ स्थापित हुनुहुन्छ। आज येशूलाई विश्वास गर्न साथ तपाईँ र म साधु र सन्त हुँदैनौँ प्रियजन। तपाईँले र मैले येशूलाई विश्वास गरेका छौँ, तपाईँलाई मलाई रिस उठ्दैन र तपाईँलाई मलाई झोक चल्दैन र होइन? येशूलाई विश्वास गरेपछि यो सबै कुराहरू त हट्नुपर्ने हो नि, यदि त्यही तरिकाले सोच्ने हो भने। तर किन हटेको छैन? त्यो भएर याद राख्नु प्रियजन, तपाईँको हृदयको इमान्दारिता चाहिँ परमेश्वरलाई चाहिँ बढी महत्त्वपूर्ण छ।
यदि तपाईँ र मैले परमेश्वरको हृदय साँच्चै खोजिरहेका छौँ भने यसमा केही व्यावहारिक बाटोहरू छन् जुन चाहिँ तपाईँ र मैले चाहिँ त्यसलाई अपनाउन जरुरी छ। परमेश्वरको हृदयलाई खोज्नु, जान्नु र उहाँसँग हिँड्नु चाहिँ केवल एउटा मानवीय विचार मात्र होइन प्रियजन, यो एउटा चाहिँ हृदयको सम्बन्ध पनि हो। अनि यो चाहिँ तपाईँ र मैले दैनिकी रूपमा चाहिँ के गर्नुपर्छ त, अभ्यास गर्नुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ के छ त भन्दाखेरि तपाईँ र मैले चाहिँ हैन, पहिलो व्यावहारिक बाटो भनेको चाहिँ इमान्दार साथ प्रार्थना गर्नु हो। परमेश्वर सामु चाहिँ आफ्नो वास्तविक अवस्था प्रस्तुत गर्नु, आफ्नो डर, क्रोध, निराशा उहाँको सामुने राख्नु हो। जब तपाईँले यो डर, क्रोध, निराशा, यो तपाईँसँग भएका सबै भएका कुराहरू जब राख्नुहुन्छ र प्रभुलाई भन्नुहोस्, प्रभु आज म तपाईँमाथि रिसाएको छु, मलाई बुझ्न गाह्रो भइरहेको छ, मैले बुझ्न सकिरहेको छुइनँ, किन यस्तो भइरहेको छ? के म साँच्चै तपाईँको निम्ति नालायक नै हो? के म तपाईँको राज्यमा केही गर्नै नसक्ने हो? प्रभु, अरूलाई तपाईँले तपाईँको राज्यमा अगाडि बढाइरहनु भएको छ, कि म तपाईँको राज्यमा त्यसरी नै अगाडि बढ्न नसक्नु अथवा तपाईँले मलाई बढाउन नखोजेकै हो? तपाईँले आफ्नो हृदयको इमान्दारिता साथ तपाईँले यी प्रश्नहरू तपाईँले गर्न सक्नुहुन्छ। तर अरूले प्रगति गरिरहेको छ, प्रभु मलाई चाहिँ तपाईँले नदिने भन्ने तरिका, हट्टी तरिकाको त्यो होइन, हृदयमा ती कुरा राखेर तपाईँले प्रश्न गर्नुहुन्छ भने ती प्रश्नहरू भ्यालिड हुँदैनन्। ती प्रश्नहरू चाहिँ योग्य हुन्। जब तपाईँको हृदय टुटाएर तपाईँले चाहिँ त्यो टुटेको हृदयबाट तपाईँ जब यो कुरा निकाल्नुहुन्छ भने ती प्रश्नहरू चाहिँ प्रभुले सुन्नुहुन्छ। दोस्रो बाटो भनेको चाहिँ तपाईँले निरन्तर वचन अध्ययन गर्नु र बाइबलमा पनि विशेष गरी तपाईँले भजन सङ्ग्रहको पुस्तकलाई तपाईँले पढ्नु र पछ्याउनु, किनभने भजन सङ्ग्रहले चाहिँ तपाईँ र मेरो अर्थात् मानिसको हरेक भावनालाई चाहिँ समेटिएको छ। भन्नुको मतलब आनन्द, दुःख, क्रोध, डर, आशा, निराशा, त्यसपछि एउटा होइन, त्यसबाट ती कुराहरूबाट बाहिर निस्किने कुराहरू, यी सब कुराहरू यहाँ समेटिएका छन्। दाउद र अन्य भजनकारहरूले कसरी परमेश्वरसँग इमान्दारीपूर्वक कुरा गरे भनेर पनि यो भजनको किताबले चाहिँ प्रश्न पार्दछ। त्यही भएर वचन पढ्नुको साथसाथै भजन सङ्ग्रहलाई पनि तपाईँले दिनौँ पाठ गर्नुभयो भने त्यहाँबाट हामीले धेरै कुराहरू सिक्ने मौका पाउनेछौँ। तेस्रो बाटो भनेको चाहिँ तपाईँ र मैले आज्ञा पालनको महत्त्व बुझ्नु। सेवकाईमा चर्च स्थापना, गरिब र दुखीलाई सहयोग गर्ने मात्र होइन, तर तपाईँ र मैले परमेश्वरको हृदयको खोजी पनि गर्नुपर्दछ। हामीले सेवकाईमा थुप्रै कुराहरू गर्छौँ, हामीले धेरै कुराहरू गर्छौँ, तर तपाईँ र परमेश्वर बिचको सम्बन्ध नै छैन भनेदेखिबाट त्यो एक प्रकारको के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ कर्म मात्र हुन्छ, काम मात्र हुन्छ। किनकि तपाईँ र परमेश्वरसँगको सम्बन्ध चाहिँ के हुँदैन त, राम्रोसँग स्थापित भएको हुँदैन भने त्यो कुराले महत्त्व राख्दैन। परमेश्वरको हृदय खोज्नुको अर्थ चाहिँ केवल आजको दिन तपाईँको चाहिँ उहाँमा भरोसा गर्नु हो। परमेश्वरको हृदय खोज्नु भनेको चाहिँ उहाँमा भरोसा गर्नु, सबै कुराको निम्ति भरोसा गर्नु। चौथो कुरो भनेको चाहिँ तपाईँको आफ्नो समुदायसँग चाहिँ आफ्नो सङ्घर्ष बाँडचुट गर्नु। किनभने गलाती 6:2 भन्दछ, एउटाले अर्काको भार उठाओ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। हामी कतिपय अवस्थामा यो सङ्घर्षलाई लुकाउँछौँ, भित्रभित्रै गुम्साएर राख्छौँ, भन्दैनौँ। पहिलो नम्बरको विश्वासी जस्तो बाहिर सबै कुरा ठिक छ भनेर देखाउँछौँ, तर वास्तवमा ठिक छैन हामीसँग। त्यही भएर विश्वास योग्यहरूसँग चाहिँ तपाईँले आफ्नो सङ्घर्ष बाँड्नुहोस्, सबैसँग होइन, विश्वास योग्य व्यक्तिहरूसँग चाहिँ आफ्नो सङ्घर्ष बाँड्नुहोस्। किनकि जब तपाईँले यी कुराहरू बाँड्नुहुन्छ, त्यहाँ तपाईँको समाधान निस्किन्छन्, तपाईँको मन हल्को हुन्छ, तपाईँको तिक्तता मेटिन्छ। पाँचौँ बाटो भनेको चाहिँ गल्तीपछि शीघ्र सुधारतर्फ लाग्नु हो। हामीले कुनै कुरा गल्ती गर्छौँ, र त्यो गल्तीलाई चाहिँ हामीले गल्ती गरेको गरे गर्ने होइन, तर त्यो गल्तीलाई विचार गरिसकेपछि, थाहा पाइसकेपछि त्यसको सुधारतर्फ लाग्नु। जब तपाईँ र म लड्छौँ, त्यो लडेको ठाउँमा लडेको लडै भएर चाहिँ सुति नराखौँ, त्यहाँबाट उठौँ र फेरि अघि बढौँ। किनभने पहिलो यूहन्ना 1:9 के भन्छ त भन्दाखेरि परमेश्वर चाहिँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ र हाम्रा पापहरू क्षमा गर्नुहुनेछ। त्यो भएर यी चाहिँ के व्यवहारिक पाटाहरू छन् जसले चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरसँग के गर्न सक्छौँ त अगाडि बढ्नलाई मद्दत गर्न सक्दछ। अब पाँचौँ नम्बरमा हामी हेरौँ परमेश्वरको हृदयको खोजी गर्नेहरूको विशेषताहरू चाहिँ कस्ता हुन्छन् भन्ने कुरालाई हामी हेरौँ। यो विशेषता चाहिँ अरू तपाईँको मानिसहरूभन्दा होइन, अरू विश्वासीहरूभन्दा त्यो विश्वासी उसमा चाहिँ फरक यसले बनाउँदछ। पहिलो विशेषता भनेको चाहिँ उसको इमान्दारीपन नै हो। तिनीहरूले इमान्दारीपन भनेको कस्तो भन्दाखेरि उसले आफ्नो कमजोरी पनि स्वीकार्दछ। उसले के भन्छ त भन्दाखेरि म पूर्ण छैन, तर परमेश्वरको पछि म लागिरहनेछु किनकि म मान्छे हुँ। उनीहरूले मुकुन्डो पहिरिँदैन, मुकुन्डो ओहिरिँदैनन्, ढोङ्गी काम गर्दैनन्, तर परमेश्वरको सामु मानिसहरूको, परमेश्वरको सामु र मानिसहरूको सामु चाहिँ वास्तविक हुन्छन्। आफू जे हो त्यसैमा प्रकट गर्दछ। उनीहरूले आफ्नो जीवनलाई सजाएर पोलिस गरेर प्रस्तुत गर्दैनन्, तर जस्तो छ त्यस्तै देखाउँदछन्। दोस्रो विशेषता भनेको चाहिँ विनम्रता। उनीहरूले आफ्नो गल्तीलाई स्वीकार गर्न डराउँदैनन्। किन भन्दा जब दाउदले चाहिँ बर्सेबासँग पाप गरेर बर्सेबासँग पाप गरे अनि पछि नातान भविष्यवक्ताले जब उनलाई चेतावनी दिए, दाउदले तुरुन्तै भने मैले परमप्रभुको विरुद्धमा पाप गरेको छु भनेर भनेका छन् दोस्रो शमूएल 12:13। उनले यहाँ बहाना बनाएनन्, अरूलाई दोष लगाएनन्, तर उनले के गरे त भन्दाखेरि आफ्नो पाप स्वीकार गरे र उति नै गएर पश्चाताप गरेका छन्। तेस्रो विशेषता भनेको चाहिँ दृढता। परमेश्वरको हृदय खोज्ने मानिसहरू कुनै पनि कुरामा छिट्टै हार खाँदैनन्, हार मान्दैनन्। जब जीवनमा कठिनाई हुन्छ तिनीहरू अझ बढी परमेश्वरमा फर्कन्छन् र यी दृढता भएका व्यक्तिहरूले भन्छन् म तपाईँलाई छोड्दिनँ, म तपाईँबाट टाढा जान्न। चौथो विशेषता भनेको चाहिँ तपाईँको चाहिँ कृतज्ञता हो। कठिनाइमा पनि तिनीहरूले के भन्छन् त भन्दाखेरि धन्यवाद दिने बाटो खोज्छन्। हामी त कतिपय अवस्थामा एकदम कठिन परिस्थिति आयो भनेदेखिबाट हामी क्रोध रिसले होइन प्रभुसँग चाहिँ झगडै गर्ने तरिकाको हामी कतिपय अवस्थामा कुरा गर्छौँ। तर परमेश्वरको हृदय खोजी गर्ने मानिसहरूको चौथो विशेषता भनेको चाहिँ कृतज्ञता। किन भन्दा यिनीहरू हरेक जस्तोसुकै परिस्थितिमा पनि प्रभुलाई धन्यवाद दिँदछन्। उनीहरूले चाहिँ आफ्नो परिस्थितिलाई होइन तर परिस्थितिमा परमेश्वरको उपस्थितिलाई खोज्छन् र त्यो उपस्थितिमा उनीहरू चाहिँ हिँड्छन्। किनकि यी व्यक्तिहरूले रोमी 8:28 भनेको कुरा चाहिँ उनीहरूले राम्रोसँग बुझेको छ। त्यहाँ के भनेको छ? परमेश्वरले सबै कुरालाई भलाइको निम्ति काममा गराउनुहुन्छ अथवा काममा लगाउनुहुन्छ भनेर भनेको छ। आज यी चारवटा कुराहरू चाहिँ तपाईँ र मैले आत्मसात गर्न जरुरी छ। यदि साँच्चै नै हामी परमेश्वरको हृदय खोजी गर्ने मान्छेहरू छौँ भनेदेखिबाट यी कुराहरू चाहिँ तपाईँ र मैले ध्यान दिनु जरुरी छ। परमेश्वरको हृदय खोज्नुको अर्थ पापमा सहज पापमा भाग हुनु होइन। दाउदले सङ्घर्ष गरे तर उनले पापलाई सामान्य बनाएनन् वा त्यसलाई महत्त्व होइन, यो पाप भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भनेर पक्रिराखेनन्। उनले बेर्सेबासँग पाप गरेर उरियालाई जब मार्न लगाए उनको हृदय टुक्रियो होइन, जब नातानले चाहिँ उसको दोष देखाए। भजन सङ्ग्रह 51मा चाहिँ उनले भने, मलाई हिसाबले शुद्ध पार्नुहोस् र म सफा हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। दाउदले पश्चाताप गर्न जान्दथे, उनी पापमा बसिरहेनन्, वा त्यसलाई होइन के रहेनन् त भन्दा जीवनमा इम्पोर्टेन्स उनले बनाएन। आज तपाईँ र मेरो जीवनमा के छ? त्यसो भएर इमान्दार हुनु भनेको चाहिँ पापलाई पक्रिराख्नु होइन। इमान्दार हुनु भनेको चाहिँ कतिपय अवस्थामा हामीले पाप गर्न सक्छौँ, गरी पनि रहेका हुन्छौँ, तर पाप गरेको खण्डमा चाहिँ पश्चाताप गर्नु। इमान्दार हुनु भनेको चाहिँ गल्ती स्वीकार गरेर परमेश्वरसँगको चाहिँ क्षमा माग्नु। इमान्दार हुनु भनेको परिवर्तनको लागि परमेश्वरको शक्ति खोज्नु। कतिपय मानिसहरूले अनुग्रहको नाममा चाहिँ पाप गरि नै रहेका छन्, पापमा बसी नै रहेका छन् बिहानदेखि बेलुकैसम्म। तर यो कुरा चाहिँ गलत हो। तपाईँको सङ्घर्षले तपाईँलाई अयोग्य बनाउँदैन प्रियजन। तपाईँको शङ्काले तपाईँलाई परमेश्वरको प्रेमबाट अलग गर्दैन। तपाईँको असफलताले तपाईँको होइन कथाको अन्त्य गर्दैन अथवा तपाईँको त्यो तपाईँले सोचेको कुराहरूको अन्त गर्दैन। परमेश्वर तपाईँसँग सदैव तपाईँको नजिक हुनुहुन्छ। उहाँले तपाईँ र मलाई त्याग्नु भएको छैन। रोमिया 8:1 भन्दछ, अब ख्रीष्ट येशूमा भएकाहरूलाई कुनै दोषी ठहरिने छैन र कुनै दोषमा दोषी बनाइने छैन। यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नु जरुरी छ। यो आजको समय भनेको चाहिँ, अबको समय भनेको चाहिँ निर्णयको समय हो प्रियजन। तपाईँले आज जति पनि कुराहरू सुन्नुभएको छ ती कुराहरूले तपाईँको हृदयलाई कहीँ कतै छोएको छ भने त्यसलाई केवल भावनाको रूपमा मात्र तपाईँले नपक्डिनुहोस्। यो कुरालाई तपाईँले आफ्नो कार्यमा तपाईँले परिणत गर्नुहोस्। आज के तपाईँ परमेश्वरको सामुन्ने इमान्दार हुनु भइरहेको छ या तपाईँ इमान्दार हुने प्रतिज्ञा गर्नुहुन्छ? के आज तपाईँ आफ्नो मुखुन्डो उतार्न तयार हुनुहुन्छ? के तपाईँ आफ्नो टुक्रीको हृदय उहाँको सामु ल्याउन तपाईँ तयार हुनुहुन्छ? याद राख्नुहोस् प्रियजन हो, परमेश्वरले तपाईँको पूर्णतालाई होइन तर तपाईँको हृदयलाई उहाँले खोज्दै हुनुहुन्छ। उहाँ तपाईँको सफलतालाई होइन, तपाईँको समर्पणतालाई चाहिँ हेर्दै हुनुहुन्छ। उहाँ तपाईँको देखावटीपनलाई होइन तर तपाईँको भित्री हृदयको त्यो कुरालाई चाहिँ उहाँ चाहनुहुन्छ, खोजी गरिरहनु भएको छ। उहाँ तपाईँको बाहिरी धार्मिकतामा उहाँ प्रसन्न हुनुहुन्न, तर उहाँ प्रभु चाहिँ तपाईँको भित्री यथार्थलाई चाहिँ उहाँले मूल्य दिनुहुन्छ, महत्त्वपूर्ण उहाँ महत्त्व उहाँले दिनुहुन्छ। दाउद जस्तै हुनुहोस्, रुनुहोस्, हाँस्नुहोस्, प्रश्न गर्नुहोस्, तर कहिले पनि परमेश्वरबाट तपाईँ टाढा नजानुहोस्। तपाईँको दुःखले, तपाईँको कष्टले, तपाईँको सङ्घर्षले, तपाईँको चिन्ताले, तपाईँको फिक्रीले, परिवारमा भएको समस्याले, सेवकाईमा भएको समस्याले, आन्तरिक कलहले, नराम्रो सम्बन्धले तपाईँलाई चाहिँ परमेश्वरबाट टाढा लिएर नजाओस्। उहाँको हात कहिले नछोड्नुहोस्। परमेश्वरको सेवकाईमा हिँड्दै गर्दाखेरि, काममा हिँड्दै गर्दाखेरि, तपाईँहरूले जहाँ जुन ठाउँमा हुनुहुन्छ, जुन राष्ट्रमा हुनुहुन्छ, तपाईँ जुन ठाउँमा भए तापनि हार नमान्नुहोस्। किनभने परमेश्वरले चाहिँ होइन, किनभने परमेश्वरको हृदय खोजी गर्नेहरू नै के हुन्छन् त भन्दाखेरि उनीहरूले नै परमेश्वरको हृदय भेट्टाउँछन्। र उहाँको हृदय भेट्टाउनु नै जीवनको सबैभन्दा महान खजाना भेट्टाउनु हो प्रियजन हो। पैसा, धन, सम्पत्ति, यहाँ उहाँ कुरो आफ्नो ठाउँमा होला, तर त्योभन्दा पनि महत्त्वपूर्ण र सबैभन्दा ठुलो कुरो चाहिँ परमेश्वरको हृदयको नजिक हुनु हो। प्रभुले दाउदलाई भन्नु, यो मेरो हृदयको नजिकको मानिस हो भनेर भन्नुभएको छ। हो, त्यो हुनु चाहिँ सबैभन्दा ठुलो कुरो। आज तपाईँ र मैले यो कुरालाई चाहिँ आफ्नो हृदयमा राखौँ र भनौँ, प्रभु म आजदेखि तपाईँको सामु इमान्दार हुनेछु, म मेरो हृदय तपाईँलाई दिनेछु। यो निर्णयले, यस्तो कुराले प्रियजन हो, तपाईँ र मेरो जीवनलाई बदल्नलाई समय लाग्दैन। भजन सङ्ग्रह 51:10 दाउदले यसरी प्रार्थना गर्नुभएको छ, हे परमेश्वर, म भित्र शुद्ध हृदय सिर्जना गर्नुहोस्, मेरो भित्री मेरो आत्मालाई तपाईँ स्थिर राख्नुहोस् र नयाँ बनाउनुहोस् भनेर उहाँले भन्नुभएको छ। आज हृदयको इमान्दारिता संसारको मानिसहरूको साथसाथै हामी विश्वासीहरूको बीचमा पनि कमी भइरहेको छ। हृदयको इमान्दारिताले चाहिँ परमेश्वरसँगको वास्तविक सम्बन्धलाई चाहिँ देखाउने काम गर्दछ प्रियजन। यदि तपाईँको हृदय तपाईँ चाहिँ इमान्दार छ र शुद्ध छ भने परमेश्वरसँगको सम्बन्ध चाहिँ तपाईँको चाहिँ त्यतिकै राम्रो हुँदछ। त्यही भएर आज तपाईँ धनी हुनुहुन्छ भने पनि गरिबलाई तपाईँले गरिब तरिकाले नहेर्नुहोस्। आज तपाईँ एउटा अफिसको मालिक हुनुहुन्छ भने पनि आफ्नो स्टाफहरूलाई तपाईँले यिनीहरू त कामै नलाग्ने मान्छे जस्तो तरिकाले नहेर्नुहोस्। मण्डलीमा नेतृत्व लिनुभएको छ भनेदेखिबाट पनि तपाईँले आफ्नो विश्वासीहरूलाई हेर्दाखेरि चाहिँ हृदयको इमान्दारिताबाट हेर्नुहोस्। आज धेरै मानिसहरूमा यो कमी भएको कारणले गर्दाखेरि हैन मण्डलीमा धेरै कुराहरू, जीवनमा धेरै कुराहरूको चाहिँ सुधार हुन सकेको छैन। आउनुहोस् हामी प्रार्थना गरौँ र आजको वचनलाई म यो प्रार्थनाद्वारा अन्त्य गर्नेछु। हे स्वर्गमा हुनुहुने हाम्रो पिता, आज हामी तपाईँको सामु इमान्दार हृदय साथ आउँदछौँ। हामीले धेरै समयसम्म मुखुन्डो लगाएका छौँ, हामीले धेरै समयसम्म हाम्रो सङ्घर्ष लुकाएका छौँ, तर आज हामी त्यो सबै तपाईँको सामु राख्छौँ। हाम्रो डर, हाम्रो शङ्का, हाम्रो चिन्ता, हाम्रो फिक्री, हाम्रो निराशा, हाम्रो समस्या, यी सबै प्रभु हामी तपाईँ सामु राख्दछौँ। हामीलाई दाउदको हृदय जस्तो दिनुहोस्, जसले तपाईँको हृदय खोज्यो। हामीलाई इमान्दार बनाउनुहोस्, हामीलाई विनम्र बनाउनुहोस्, हामीलाई दृढ बनाउनुहोस्। हामी तपाईँको हृदय खोजी गर्ने व्यक्ति अथवा हामीले तपाईँको हृदय खोजी गर्ने मानिस तपाईँले हामीलाई बनाउनुहोस्। हाम्रो यात्रामा, हाम्रो सङ्घर्षमा, हाम्रो जीवनको कठिनाइमा तपाईँ हामीसँग हुनुहोस् प्रभु। सबै कुरामा तपाईँ रहनुहोस्, येशूको नाममा आमेन, आमेन। हुन्छ, आजको वचनलाई तपाईँहरूको हातमा राख्दै फेरि पनि यो समय म सञ्चालकज्यूलाई दिँदै तपाईँहरूबाट म बिदा चाहन्छु। सबैलाई जय मसीह।